गुरुदेवो महेश्वरा।
राजा को रानी से प्यार हो गया, बीच में अचानक फ्याट्ट क्या हो गया?
सरी राजा, छेक्न सकिन।
के का छेक्ने? घर घर सेक।
उठेर मुत्नेको छोरो घुमेर मुत्ने हुन्छ भन्थे, हो रहेछ।
2081 साल असोज 24 गते चाहिँ चलचित्र क्षेत्रमा बक्स अफिसमा चाहिँ खतरा महाभिडन्त हुँदैछ, त्यो पनि ठुलो ठुलो ब्यानरको, ठुलो ठुलो कलाकारहरूको। हजुर, आज चाहिँ हामी यही विषयमा चाहिँ हामी कुरा गर्दैछौँ। अन्तिम समय हेर्नु होला, आजको भिडियो चाहिँ विशेष हुनेवाला छ, मजाको हुनेवाला छ र कमेन्ट गर्नुहोला कुन चाहिँ चलचित्र चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ र कसले चाहिँ जित्ला, कुन राम्रो बन्ला। ओके, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन र भिडियो अन्तिमसम्म हेरिदिनु होला। ओके, सुरुमा कुरा गरौँ असोज 24 अर्थात् यसपालिको फुलपातीमा चाहिँ कुन कुन चलचित्रहरू चाहिँ भिड्दैछ। ओके, असोज 24 गते चाहिँ तिनवटा चलचित्रहरू चाहिँ मुख्य गरेर नेपाली चलचित्रहरू चाहिँ भिड्दैछ हैन। त्यो रहेको छ विराज भट्टको बाह्रगाउँ, जितु नेपालको ज्वाइँसाब र दीपक दिपाको छक्का पन्जा 5। तिनवटा त अति नै हेभीवेट भिडन्त हुनेवाला छ र त्यही दिन सूर्य र बबी देओल हैन, दिशा पटानी लगायतको चाहिँ मुभी पनि रिलिज हुँदैछ, साउथ मुभी हैन, कङ्गुवा भनेर हैन, कङ्गुवा अथवा कङ्गुवा हैन, त्यो पनि रिलिज हुँदैछ। र त्यसको ठ्याक्कै एक हप्ता अगाडि चाहिँ असोज 17 गते चाहिँ हाम्रो स्वस्तिमा खड्का र निश्चल बस्नेतको पहिलो, उहाँहरूले चाहिँ पहिलो निर्माण गर्नुभएको र आफै खेल्नुभएको मुभी हैन, बेहुली फर मेहुली पनि चलिरहेको हुन्छ भने चाहिँ भिडन्त खतरनाक हुनेवाला छ है त। ओके, आज चाहिँ हामी चाहिँ यो तिनवटा मात्रै चलचित्रहरूको चाहिँ कुरा गर्दैछौँ। नेपाली चलचित्र जुन चाहिँ असोज 24 गतेलाई रिलिज डेट बनाएको छ, बाह्रगाउँ, ज्वाइँसाब र छक्का पन्जा 5। ओके, यो मुभी चाहिँ सुरुमा कुरा गरौँ कस्तो बनेको होला। सुरुमा कुरा गरौँ बाह्रगाउँ होइन, जसमा चाहिँ हाम्रो एक्सन स्टार होइन विराज भट्ट हुनुहुन्छ। उहाँले आफैले निर्देशन गर्दै हुनुहुन्छ, उहाँ आफै खेल्दै हुनुहुन्छ र उहाँको छोरा चाहिँ समीर भट्ट चाहिँ एकदम ग्रान्ड इन्ट्री चाहिँ गर्दै हुनुहुन्छ यसमा होइन। र यसमा चाहिँ सनिसा लगायत थुप्रै एक्ट्रेसहरू पनि हुनुहुन्छ अन्य होइन, तर मुख्य एट्र्याक्सन उहाँ दुईजना हुनुहुन्छ र होइन यो चाहिँ full on action package movie चाहिँ बनेको हुनुपर्छ भन्ने चाहिँ यसको पोस्टरबाट हामीले चाहिँ थाहा पाउन सकिन्छ। र अफकोर्स विराज भट्टको मुभी भनेपछि बाह्रगाउँ फुल अन एक्सन ओरिएन्टेड र सोसियल ड्रामामा आधारित चाहिँ फिल्म बनेको हुनसक्छ, बवाल बनेको हुनसक्छ है। त्यसै गरेर कुरा गरौँ हाम्रो जितु नेपाल, बुद्धि तामाङ, त्यसै गरेर हाम्रो कमेडी च्याम्पियन सिजन 1 को विनर हिमेश पन्त, त्यसै गरेर नीति शाह लगायतको कलाकारहरूको चाहिँ अभिनयको मुभी ज्वाइँसाब होइन। यो मुभी चाहिँ फुल अन कमेडी र सोसल ड्रामामै बनेको हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ यसको पोस्टर हेरेर हामीले गेस गर्न सकिन्छ र यो पनि रमाइलो बन्न सक्छ। त्यसै गरेर हाम्रो दीपक दिपाको एकदमै राम्रो ब्रान्ड रहेको छक्का पन्जा 5 चाहिँ कस्तो बनेको होला, यो पनि पक्कै पनि कमेडी र सोसल ड्रामामै आधारित चाहिँ बनेको हुनसक्छ। यसमा चाहिँ अन्य कलाकारहरूमा हाम्रो वर्षा शिवकोटी हुनुहुन्छ लगायत थुप्रै जम्बो टोली हुनुहुन्छ यसमा होइन। केदार प्रसाद घिमिरे हाम्रो माग्ने बुढा त मुख्य एट्र्याक्सनै भइहाल्नुभयो, उहाँ भएपछि कमेडी नहुने कुरै भएन र सोसल ड्रामा अफकोर्स होइन, छक्का पन्जाको चाहिँ एउटा सिरिजमै एउटा सोसल ड्रामा चाहिँ रहेको चाहिँ हामीले पाउन सकिन्छ। ओके, अब कुरा गरौँ यी तिन चलचित्रहरूको चाहिँ प्लस पोइन्ट के के हुनसक्छ होइन। र सुरुमा कुरा गरौँ हाम्रो विराज भट्टको बाह्रगाउँको। बाह्रगाउँको सबैभन्दा प्लस पोइन्ट हुनेवाला छ विराज भट्टको कमब्याक, विराज भट्टको निर्देशन र त्यसै गरेर उहाँको छोरा समीर भट्टको चाहिँ ग्रान्ड होइन एउटा डेब्यू होइन, र बाउ छोराको चाहिँ एउटा ग्रान्ड होइन एकदम खतरनाक भयानक एउटा दमदार चाहिँ एक्सन चाहिँ यो मुभीको सबैभन्दा ठुलो प्लस पोइन्ट हुनसक्छ। र उहाँहरूको यो एक्सनमा चाहिँ होइन, उहाँहरूको जुन एउटा एक्सन हुन्छ नि त्यसमा चाहिँ स्टोरी पनि बवाल भइदियो, मेकिङ पनि बवाल भइदियो, अफकोर्स एक्सनमा भिएफएक्स चाहिन्छ, भिएफएक्स पनि बवाल भइदियो भने होइन यो मुभीले चाहिँ चुना लगाउनेवाला छ है सबैलाई होइन। अब यो मुभीको चाहिँ भोलि टिजर आउँदैछ होइन, फ्राइडे। टिजरले कस्तो चाहिँ मुभी कुन लेभलको बनेको छ हामीलाई चाहिँ अब छनक दिन्छ। इनकेस यो चाहिँ अर्को लेभलको चाहिँ मुभी बनेको खण्डमा चाहिँ ज्वाइँसाब र छक्का पन्जा 5लाई ठुलो धक्का चाहिँ हुनसक्छ है, यसले एकदम दिन सक्ने सम्भावना छ र हाइप त्यही अनुसारको क्रिएट हुनसक्छ। र अहिले चाहिँ विराज भट्टको छोरा समीर भट्ट चाहिँ यो मुभीमा छ भन्ने बित्तिकै हाइप अर्कै लेभलमा क्रिएट गरेको छ होइन। हामीले होइन युट्युबमा पोल राख्दा पनि होइन धेरै जसो भोटिङ यता गइरहेको छ। अब कुरा गरौँ अर्को मुभी ज्वाइँ साहबको प्लस पोइन्ट के हुनसक्छ। यो मुभीको सबैभन्दा ठुलो प्लस पोइन्ट भनेकै जितु नेपाल, बुद्धि तामाङ र हिमेश पन्तको एउटा कमेडी हुनसक्छ होइन। उहाँहरूको ह्युमर हुन्छ नि होइन, त्यो हुनसक्छ सबैभन्दा ठुलो मुभीको प्लस पोइन्ट होइन। किनभने मुभी चाहिँ एउटा इन्टरटेनमेन्टको लागि बनेको हो अफकोर्स होइन, सबै आर्ट मुभी बनेको हुँदैन र इन्टरटेनमेन्टमा सबैभन्दा ठुलो फ्याक्टर भनेकै कमेडी हो होइन, कमेडी जनर हो। यो मुभी चाहिँ कमेडी जनर हुने बित्तिकै होइन तिनजना कलाकारहरूको चाहिँ खतरा कमेडी चाहिँ यसको प्लस पोइन्ट हुनसक्छ। प्लस हाम्रो एकदमै सुन्दर नायिका हुनुहुन्छ निधि शाह होइन, उहाँ र होइन उहाँ एउटा सुन्दर नायिका, त्यसै गरी यता कमेडियनहरू होइन कमेडी एक्टरहरू हुनुहुन्छ होइन, तिनवटा त्यो दुईवटाको कम्बिनेसन पनि रमाइलो हुनसक्छ है, त्यो पनि एउटा प्लस पोइन्ट हुनसक्छ। अब त्यसै गरेर तेस्रो चलचित्र होइन दीपक दिपाको चाहिँ छक्का पन्जा 5 को कुरा गरौँ, जसमा चाहिँ वर्षा शिवकोटी होइन र हाम्रो मुख्य अभिनेता भन्छु म होइन केदार प्रसाद घिमिरे माग्ने बुढा लगायत जम्बो टोली हुनुहुन्छ र यसको टिजर आएपछि थाहा हुन्छ को को हुनुहुन्छ अन्य भन्ने होइन, र मुभी हेरेपछि थाहा हुन्छ अन्य को को कलाकार आउन सक्छ होइन, किनभने यो मुभीमा चाहिँ होइन को को कलाकार खुलाएको छैन। र यो मुभीको सबैभन्दा ठुलो प्लस पोइन्ट भनेको चाहिँ यसको ब्रान्ड भ्यालु है। छक्का पन्जा यस्तो चलचित्र हो जसले जति विरोध गरे पनि होइन, जसले जति गाली गरे पनि होइन, मिनिमम 12 to 15 करोडभन्दा माथिकै बिजनेस गरेको एउटा ब्रान्ड हो होइन छक्का पन्जा, र यसको ब्रान्ड नै सबैभन्दा ठुलो यसको प्लस पोइन्ट हो। त्यसै गरेर दिपा श्री निरौलाले चाहिँ निर्देशन फेरि गर्दै हुनुहुन्छ यो मुभी मार्फत होइन, उहाँको अगाडिको मुभीहरू सबै रेकर्ड होल्डर मुभीहरू रहेको छ। त्यसै गरेर होइन माग्ने बुढा सबैभन्दा यो मुभी चलाउने फ्याक्टर हुनुहुन्छ र दिपकजीले जुन स्क्रिप्ट तयार गर्नुहुन्छ त्यसमा खतरनाक कमेडी हुन्छ, खतरनाक सस्पेन्स हुन्छ कि उहाँको होइन, सस्पेन्स पनि भइदिन्छ, टर्न एन्ड ट्विस्टहरू भइदिन्छ होइन। त्यसै गरेर एउटा न एउटा सोसियल इस्यु उठाएको हुन्छ, सोसियल म्यासेज दिएको हुन्छ मुभीले होइन, चाहे होइन पोलिटिकल कुरामा होस् होइन, चाहे वैदेशिक रोजगारीको होस् होइन, चाहे डिपेन्डेन्ट म्यारिजको कुरामा होस् होइन, अथवा शैक्षिक स्तरको कुरामा होस्, उहाँले चाहिँ एउटा न एउटा विषयवस्तु चाहिँ उठाएको हुन्छ उहाँले होइन। यही नै हो उहाँको चाहिँ प्लस पोइन्टहरू होइन। ओके, अन्तिममा कुरा गरौँ होइन, कसले जित्ला त? अफकोर्स बक्स अफिसकै कुरा छ होइन, एकै दिन क्ल्यास भइरहेछ भनेपछि कसले जित्ला त? अब मुख्य कुरा त यसको ओभरअल मेकिङमा भर पर्छ, ओभरअल मुभी कस्तो बनेको छ, यसको आउटपुट, यसको स्टोरी होइन ओभरअलमा चाहिँ डिपेन्ड हुन्छ, त्यही भएर हामीले गेस गर्न सक्दैनौँ। तर एज्युम गर्दाखेरि चाहिँ होइन कसले जित्ला भन्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ अहिलेसम्म टिजर ट्रेलर नहेरिकन भन्ने हो भने चाहिँ सबभन्दा हाइएस्ट कमाउने चाहिँ फेरि पनि छक्का पन्जा 5 नै हुनसक्छ होइन। किनभने यो मुभी चाहिँ बच्चादेखि बुढा सबै होइन एउटा दर्शकहरूले चाहिँ हेर्ने मुभी हो उहाँहरूको चाहिँ होइन, त्यो खालको चाहिँ एउटा मसला हुन्छ। त्यही भएर मलाई लाग्छ छक्का पन्जा 5 नै अगाडि आउन सक्छ बक्स अफिसमा होइन। त्यसै गरी दोस्रोमा आउन सक्छ हाम्रो विराज भट्टको बाह्र गाउँ होइन, किनभने एक्सन पनि एउटा एकदम रुचाइएको विधा हो र एक्सन नेपाली मुभीमा चाहिँ एकदम खडेरी लागेको अवस्थामा चाहिँ विराज भट्ट कमब्याक गर्दै हुनुहुन्छ र एकदम मेन एट्र्याक्सन उहाँको छोराको कस्तो एक्सन कस्तो एक्टिङ होला होइन भनेर चाहिँ समीर भट्टसँग पनि धेरै एक्सपेक्टेसन राखेको छ। त्यो हिसाबले पनि बिजनेसको हिसाबले दोस्रोमा बाह्र गाउँ आउन सक्छ होइन। त्यसै गरेर तेस्रोमा आउन सक्छ हाम्रो जितु नेपालको ज्वाइँ साहब होइन, जुन पनि होइन एउटा हेभीवेट हुनसक्छ होइन, अन्डरडग हुनसक्छ, अन्डरडगै भन्छु उहाँलाई होइन। यो पनि खतरनाक आउन सक्छ किनभने जितु नेपालले पक्कै मेहनत गर्नुभयो होला होइन। नीति शाह पनि यो मार्फत एउटा सक्सेसफुल मुभी चाहिँ लिस्ट बनाउनु पर्ने हुन्छ उहाँले होइन, किनभने पहिलो फिल्म उहाँको फ्लप भयो बक्स अफिसमा होइन। तर यसमा जे पनि हुनसक्छ, केही भन्नेवाला छैन होइन, केही पनि भन्न सकिनेवाला छैन। इनकेस छक्का पन्जा ब्रान्ड मात्रै छक्का पन्जा, तर स्टोरी मेकिङ राम्रो भइदिएन भने यसपालि धेरै गाह्रो पर्नेवाला छ होइन। किन भन्दाखेरि बाह्र गाउँ in case making story wise action wise यति दामी भइदियो भने बाह्र गाउँले पक्कै पनि बाजी मार्नेवाला छ। इनकेस जितु नेपालको होइन चोइस अफ पनि मेकिङ वाइज यति रमाइलो, यति होइन कन्टेन्ट वाइज पनि इमोसनल राम्रो आउटपुट आइदियो भने ज्वाइँ साहब पनि अन्डरडग भएर चाहिँ होइन जसरी चाहिँ ब्राजिललाई होइन अर्जेन्टिनालाई पोर्चुगललाई जितिदिन्छ नि अन्डरडगले होइन, सानो टिमले। त्यस्तै ज्वाइँ साहबले पनि होइन सबैलाई उछिन्न सक्छ। र यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ होइन, हाम्रो साउथ मुभीले पनि पक्कै केही सो त खोसिदिन्छ होइन, कङ्गुवाले होइन। कङ्गुवाले चाहिँ सो खोसेको खण्डमा अरू 3 चलचित्रलाई चाहिँ असर त गरेकै हुन्छ होइन। र बेहुली फ्रम मेघौली जुन निश्चल बस्नेत र स्वस्ति खड्काको मुभी छ होइन, त्यो पनि बल्ल एक हप्ता त चलेको हुन्छ होइन, पघस्तापनादेखि त चलेको हुन्छ। त्यो मुभी चाहिँ इनकेस खतरा भइदियो इन्टरटेनमेन्ट वाइज होइन, आर्ट वाइज एकदम राम्रो चलचित्र भएको खण्डमा होइन, फुलपातीमा पनि यही चलचित्र चाहिँ वर्चस्व राखेर सो चाहिँ होइन हलहरूले यही चलचित्रलाई दिइराख्यो भने बाँकी 3 चलचित्रलाई खतरा असर पार्नेवाला छ। त्यही हो अन्तिममा मैले भन्ने भनेको तिनटैलाई घाटा चाहिँ छ होइन, किनभने एकै दिन जुधाउँदा तिनटैलाई घाटा चाहिँ पक्कै पनि छ होइन। तर जो राम्रो मुभी बन्छ त्यसले आफ्नो कमाइ त कमाउँछ नि होइन, आफ्नो एउटा बक्स अफिस त उठाउँछ नै होइन। तर यसपालि के हदसम्म गाह्रो चाहिँ छ सबै चलचित्रलाई, किन भन्दाखेरि साउथ मुभी त्यही दिन रिलिज हुँदैछ, बेहुली फ्रम मेघौली एक हप्ता अगाडि मात्र रिलिज भएको हुन्छ होइन। राम्रो चलचित्र होइन धेरै लामो समयसम्म खतरा होल्ड लिन सक्छ हलमा होइन। र तिनटै चलचित्र चाहिँ सानोतिनो छैन, तिनटै चाहिँ होइन ब्रान्ड ब्रान्ड छ। जितु नेपाल आफैमा ब्रान्ड हुनुहुन्छ होइन, त्यसै गरेर हाम्रो विराज भट्ट आफैमा ब्रान्ड हुनुहुन्छ होइन, त्यसमाथि समीर भट्ट उहाँको बोनस आउँदै हुनुहुन्छ खतरनाक, दीपक दिपा होइन एउटा नेपालको ठुलो ब्रान्ड मध्येको एक हो भन्दा फरक पर्दैन होइन, बक्स अफिसमा त तहल्का मचाउनुहुन्छ। तिनटैलाई असर चाहिँ पर्नेवाला छ। तर राम्रो चलचित्र भइदिएको खण्डमा होइन एउटा लामो रेसको घोडा भएर भए पनि आफ्नो होइन जति कमाउनु पर्ने, जति सिङ्गल रिलिज हुँदा पनि कमाउँथ्यो त्यो चाहिँ कमाउनु सक्छ होइन राम्रो मुभी बनेको खण्डमा। ओके, तपाईँहरूलाई चाहिँ कसले जित्ला जस्तो लाग्छ, कसको सपोर्टमा हुनुहुन्छ अथवा कुन चलचित्र हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेटौँला।